कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष मार्ग कृष्ण पक्ष, मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी, जसलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ, यसलाई उत्पन्ना एकादशी भनेर पनि भनिन्छ। उक्त एकादशीको महात्म्य लिएर उपस्थित भएको छु र यो उत्पत्ति एकादशीदेखि चाहिँ एकादशी उत्पन्न हुनु र कसरी उत्पन्न हुनुभयो भन्ने कुरामा भगवान महादेव समक्ष नारद ऋषिले प्रश्न गर्नुहुन्छ, हे प्रभु, एकादशीको उत्तम व्रत भनेको के हो र यो व्रत गर्नाले के के फल प्राप्त हुन्छ, यो कुरा मलाई बताइबक्सोस्। त महादेवले भन्नुभयो, हेर, एकादशी भनेको ठुलो पुण्य फल प्राप्त दिने व्रत हो। ठुल्ठुला ऋषि मुनिहरूले पनि यसको अनुष्ठान गर्दछन् र यसमा एकादशीहरूमध्ये पनि वर्ष दिनमा हाम्रो 24वटा एकादशी हुन्छ र कहिलेकाहीँ चाहिँ यो 2.5 वर्ष 3 वर्षमा मलमास पर्छ। मलमास पर्दा दुईटा अर्को थपेर 26वटा, नत्र भनेदेखि कृष्ण पक्षमा एउटा, शुक्ल पक्षमा एउटा गरेर यसरी एकादशीहरू महिनाको दुईटा गरेर पर्दछन्, वर्षको 24वटा। यसमा पनि विशेष एकादशीहरू भनेको चाहिँ कुन भनेदेखि जुन एकादशीहरू विशेष नक्षत्रमा पर्छ, त्यो नक्षत्रको योग हुँदाखेरि परेका त्यो तिथिमा परेका, त्यो नक्षत्रमा परेका एकादशी चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। जस्तो कुन कुन भन्दाखेरि जया, विजया, जयन्ती र पापनाशिनी, यी चारवटा एकादशीहरू प्रख्यात छन्। जस्तो शुक्ल पक्षको एकादशी, कृष्ण पक्ष र शुक्ल पक्षमा एकादशीहरू छन्, दुईटा हुन्छन्, त्यसमा कुनै भिन्नता छैन कृष्ण पक्षको र शुक्ल। तर शुक्ल पक्षको एकादशीको दिनमा पुनर्वसु नक्षत्र पर्यो भने त्यो जया नामले प्रसिद्ध एकादशी हुन्छ। त्यो एकादशी सम्पूर्ण पापहरू हर्ने एकादशी। त्यस्तै शुक्ल पक्षको त्यस्तै एकादशीमा श्रवण नक्षत्र पर्यो भनेदेखि त्यसलाई विजया एकादशी भनेर जानिन्छ। त्यो पनि अत्यन्त महत्त्वपूर्ण एकादशी हो। त्यस्तै अर्को त्यही शुक्ल पक्ष एकादशीमा रोहिणी नक्षत्र पर्यो भनेदेखि चाहिँ जयन्ती नामको एकादशी भनिन्छ। त्यो पनि अत्यन्त महत्त्वपूर्ण पाप नाश गर्ने एकादशी हुन्छ। त्यस्तै शुक्ल पक्षकै एकादशीको दिन पुष्य नक्षत्र पर्यो भनेदेखि त्यो चाहिँ पाप नाशिनी एकादशीको रूपमा उसलाई चिनिन्छ, त्यो एकादशीलाई। र यो एकादशी पाप नाशिनी एकादशी एक वर्षसम्म तिल दान गर्नाले जुन पुण्य फल प्राप्त हुन्छ, त्यही पुण्य फल चाहिँ यो एकादशीको व्रत उपासना गर्नाले प्राप्त हुन्छ। र पुष्य नक्षत्रको दिनमा जुन एकादशी परेको हुन्छ त्यो व्रत गर्नाले मानिस 1000 एकादशी व्रत गरेको फल प्राप्त गर्दछ। त्यो अवश्य गर्नुपर्छ। यस दिन स्नान, दान, जप, होम, स्वाध्याय, देव पूजा जे गरिन्छ अक्षय फल प्राप्त हुन्छ। यस्तो चाहिँ यदि हामीले थाहा पायौँ भने अवश्य पनि गर्नुपर्दछ। धर्मात्मा राजा महाराज युधिष्ठिरले पनि अश्वमेध यज्ञको अवभृत स्नान उक्त समयमा गरेर यज्ञ सकेका थिए। र पुण्यमयी एकादशी तिथि कसरी उत्पन्न भयो भन्ने कुरा नै आजको मूलभूत विषय हो, आजको यो उत्पन्न एकादशीको। र भविष्य पुराणको अनुसार सत्ययुगमा मुर नामक एउटा ज्यादै बलवान दानव थियो। उक्त दानवले देवताहरूलाई परास्त गरी इन्द्रलाई शुद्ध पनि परास्त गरी इन्द्रलाई पनि उनको आसनबाट हटाएर आफू राजा भएर बसेको थियो। र यसरी देवताहरू सबै पृथ्वीमा घुमेर बसिरहेका थिए र इन्द्र लगायत देवताहरू अत्यन्त दुखी थिए। र उनीहरू सबैले यति शक्तिशाली थियो कि त्योले सूर्य, चन्द्र, अग्नि, वरुण, यम आदि सम्पूर्णलाई त्यहाँबाट भगाएर आफैले सूर्य, चन्द्र, अग्नि, यम आदि उसले आफैले सिर्जना गरेको थियो। त्यतिसम्म बलवान। र इन्द्रादि देवताहरूले अब के गरौँ, यसरी बसेर त सधैँ लुकेर बसेर त भएन, अब चाहिँ भगवान शिवजीको आराधना गर्नु पर्यो भने उहाँहरूले शिवजीको आराधना गरे। हे प्रभु शिव, हामीले ज्यादै दुःख पायौँ, हजुर आशुतोष हुनुहुन्छ, हाम्रो यो दुःखबाट हामीलाई पार गरिदिनुहोस् भनेर उनीहरूले आराधना गरे। भगवान शिवजी प्रकट हुनुभयो र शिवजीले भन्नुभयो कि तपाईँहरू विष्णु कहाँ गएर यी सबै कुराहरू भनेर यसको समाधान विष्णु भगवानले गर्नुहुन्छ भनेर भन्नुभयो। र सबै देवताहरू, इन्द्र लगायत देवताहरू, भगवान त क्षीरसागरमा हुनुहुन्छ, विष्णु भगवान, उही क्षीरसागरमा गएर उहाँहरूले प्रार्थना गरे, हे प्रभु हामी साह्रै दुखी छौँ, यस्तो अवस्थामा हजुरले सहयोग नगरे कसले गर्छ भनेर उनीहरू गएर भगवान विष्णुको प्रार्थना गरे। भगवान विष्णुलाई सबै कुरा बताए, यस्तो भयो, यसरी हामी यसरी यता आएका छौँ, उसले स्वर्गको सिंहासनमा राज गरेर बसेको छ, हामी ज्यादै दुःख पायौँ भनेपछि भगवान विष्णु क्रोधित हुनुभयो र उहाँले त्यो मुर नामक दैत्यसँग लडाइँ गर्न उहाँ तयार हुनुभयो। विष्णुले त्यो मुर दानवलाई का सम्पूर्ण तिनका शस्त्र अस्त्र, तिनका ती दानवी सेनाहरू सबैलाई उहाँले चाहिँ परास्त गर्नुभयो। तर त्यो मुर दानवलाई चाहिँ कुनै पनि शस्त्र अस्त्रको केही पनि प्रभाव भएन। सुदर्शन चक्र, कौमुदकी गदा भगवानको, त्यसले पनि त्यसलाई छुँदै छोएन। अब के गर्ने, अब मल्लयुद्ध गर्नु पर्यो भनेर भगवान्ले मल्लयुद्ध गर्नुभयो। मल्लयुद्ध गर्दा नि दिव्य 1000 वर्षसम्म युद्ध गर्दा नि त्यो दैत्यलाई जित्नु सक्नु भएन भगवानले, त्यतिसम्म बलियो रहेछ। अब के गर्ने भएर भगवान विष्णु थकित भएर बद्रिकाश्रम पुग्नुभयो र त्यहाँ हेमवती गुफा भन्ने ठुलो गुफामा गएर भगवान सुत्नुभयो। त्यो मूल राक्षस पनि अब लहर्दै गयो। लहटेपछि अब त्यही त हो, लहर्दै विष्णु सुतेको बेलामा उसलाई अब मार्न भनेर तयार भयो। यो त यहाँ सुतेछ, यसलाई मार्न पनि सहिलो हुनुभयो भनेर मार्न आँटेको थियो। त्यसै बेला भगवान विष्णुको शरीरबाट एउटा तेजोमय शक्ति निक्ल्यो र त्यहाँबाट देवी एकदम जो ठुलो शक्तिबाट देवी प्रादुर्भाव हुनुभयो र त्यो देवीले बहादुरीका साथ लडेर तिनका ती शस्त्र अस्त्र रथ घोडा सबै काटिदिनु भयो। र त्यो दैत्यले जोडले अब देवीलाई हान्न भनेर आएको थियो, देवीले छातीमा बेसकन लात्ताले हिर्काउनु भयो, त्यो लड्यो र त्यसपछि देवीले उनको शिर पनि काटिदिनु भयो। दैत्य मऱ्यो। दैत्य मरेपछि दैत्यका ती अरू सेनाबेनाहरू चाहिँ सबै पातालतिर भागे। त्यो मरिसकेपछि भगवान विष्णुको पनि निन्द्रा खुल्यो।
यसो हेर्नुहुन्छ त एउटा देवी आफ्नो अगाडि हात जोडेर उभिरहनु भएको छ। भगवान विष्णु सोध्नुभयो, हे देवी, तपाईँ को हुनुहुन्छ भन्दाखेरि ती देवीले त्यो दैत्यले म हजुरलाई मार्न खोजेको थियो, म हजुरकै शरीरबाट उत्पन्न भएको हुँ भनेपछि उत्पन्न भएर मैले त्यसलाई मारेँ दैत्यलाई भनेपछि भगवान विष्णु अत्यन्त प्रसन्न हुनुभयो। उहाँले भन्नुभयो, ज्यादै म आज प्रसन्न छु, वरदान माग भनेपछि देवीले यो आजको दिन जुन एकादशी छ, यो एकादशीको दिन जसले एक भुक्त, नक्त भुक्त अथवा निराहार, एक छाक खाएर मात्रै, पुरै छाक नखाएर अथवा निराहार व्रत जसले गर्दछ भनेदेखि त्यसको ब्रह्म हत्या आदि पाप कर्म पनि मुक्त गर्न सकु, मेरो नाम चाहिँ एकादशी भनेर आजबाट प्रख्यात होस् भनेपछि भगवानले तथास्तु भनेर वरदान दिनुभयो। र जो यो मेरो स्वरूपको ध्यान गर्दछ, ध्यान गरी व्रत बस्दछ, उनीहरू करोडौँ कल्पसम्म चाहिँ हजुरको धाममा बस्न पाउनु, नाना थरीको सुख भोग गर्न पाउनु उनीहरूले। र एकादशीको दिन जसले उपवास अथवा एकपल्ट मात्र भोजन गर्छन् तिनलाई मोक्ष प्राप्त होस् भनेपछि भगवानले एवमस्तु, तिमीले सोचे जस्तै होस् भनेर वरदान दिनुभयो। तिमीमा उत्तम शक्ति आओस्, जसले तिम्रो व्रत लिन्छ त्यसलाई म सब पाप नाश गरेर मोक्ष दिनेछु। र यस किसिमबाट एकादशीको उत्पत्ति भयो। यसैलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ। यो आज उत्पत्तिका एकादशी व्रत हो। यहाँहरूले पनि सकेसम्म निराहार व्रत गर्नुहोला। त्यो सम्भव नभएदेखि, यदि सकिएन भनेदेखि पनि पानी खाने बेला नि ओम नमो भगवते वासुदेवाय भनेर फलहरू ग्रहण गर्न परेमा ओम नमो भगवते वासुदेवाय भनेर फल ग्रहण गर्नुहोला। र त्यो पनि नसकेदेखि आफूले जे अन्य आहारहरू लिँदाखेरि ओम नमो भगवते वासुदेवाय भनेर लिनुहोला। आफ्नो शरीर अनुसार चामल चाहिँ नखानुहोला, अन्न चाहिँ सकेसम्म नलिनुहोला। फर्सीहरू भए, कन्दमूलहरू भए, आलुहरू भए, यस्ता चिजहरू सकेसम्म नखाने, सकिन्छ नसकेमा ती चिजहरू पनि खाँदा भगवान्लाई भोग लगाएर खानुहोला, ओम नमो भगवते वासुदेवाय भनेर। र हामीले एकादशीको व्रत गरिसकेपछि भोलिपल्ट द्वादशीमा पारण गर्नुपर्छ, उद्यापन गर्नुपर्छ, पारण गर्नुपर्छ। भोलिपल्ट आफ्नो यथासम्भव पारण गर्नुहोला। र उक्त द्वादशीको दिनमा चाहिँ हामीले भोलिपल्ट दिउँसो सुत्न, अरूको अन्न ग्रहण गर्नु, दुई पटक भोजन गर्न, मैथुन आदि कर्म गर्न, क्षौर कर्म गर्न, काँसको थालमा खान, आमिष वस्तु खान, तेल आदि पनि यी 8 चिज चाहिँ भोलिपल्ट पनि त्याग्नु पर्दछ। यसरी यहाँहरूले पनि एकादशीको व्रतको ज्यादै महत्त्व छ। अरू व्रतहरू गरेर पनि यदि एकादशीको व्रत गर्दैन भनेदेखि त्यसको पुण्यमय फल प्राप्त गर्दैन। त्यसैले हामीले एकादशीको दिन शरीरको हिसाबले पनि अन्न खाएको छ होइन त, सधैँ शरीरलाई पनि खाइ राखेर यसलाई अलिकति सफा हुनलाई पनि मद्दत पुग्दछ।
स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो, धार्मिक, मनोवैज्ञानिक सबै किसिमले चाहिँ राम्रो एकादशीको व्रत यहाँहरूले लिनुहोला यथासम्भव। यहाँहरू सबैमा उत्पत्तिका एकादशीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।